यी हुन् कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 6 मौरीफाटा गौरादेवी टोलका युवा विष्णु विक। उनले रोपेको सयपत्री फूल अहिले ढकमक्क फुलेर मौरीफाटा क्षेत्रलाई सुगन्धित तथा सुन्दर बनाएको छ। हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठूलो चाड तिहार नजिकिँदा विष्णु अहिले बारीको फूल स्याहार्न र फूलको अग्रिम अर्डर लिन व्यस्त छन्। दिदीबहिनीहरूले आफ्ना दाजुभाइको दीर्घायुको कामना गर्दै पूजा गर्ने र त्यसपछि माला पहिराइदिने प्रचलनले पनि तिहारमा फूलको विशेष महत्व हुने गर्दछ। विष्णुले कृषिमा स्नातक गरेका छन्, त्यसैले पनि उनले आफू कृषिमै केही गर्न खोजेको बताउँछन्। लोकसेवाको तयारी गर्न 2075 सालमा काठमाडौँ छिरेका उनले केही महिना लोकसेवाको कक्षामा सहभागी भए पनि आर्थिक अवस्था कमजोर भएका कारण पसलमा काम गर्नु पर्यो। संयोग पनि कस्तो भयो भने जसरी कृषिमा रुचि राखेर पढेका थिए त्यसरी नै उनले फूलकै पसलमा काम पाए। आफूले पुस्तकमा पढेका फूलका प्रजातिसँग उनले काठमाडौँमा करिबन एक वर्ष जति लडीबुडी गरेपछि अब गाउँमै गएर पुष्प खेती गर्नुपर्छ भन्दै विष्णु कृष्णपुर फर्किए। सुरुमा कस्तो हुन्छ खै भनेर नमुनाका लागि आफ्नै बारीको 2 कट्टामा फूल खेती गरेका विष्णुले त्यो वर्ष फूलको माग धान्न सकेनन्। राम्ररी फूल नफुल्दै कोपिलामै विष्णुको बारीको फूल बुक भएछ। त्यसपछि हौसिएका उनले अहिले स्थानीय गोपाल सिंह पुजाराको 1 बिघा जग्गा भाडामा लिएर वार्षिक 1 लाख भाडा तिर्ने गरी सिटी कृषि फार्मको नामबाट पुष्प व्यवसाय गरिरहेका छन्। तिहारको सिजन नजिकिँदा विष्णु अहिले फूल टिप्ने, ग्राहकसँग सम्पर्क गर्ने र आगामी बजार व्यवस्थापन कसरी गर्न सकिएला भनेरै बिजी छन्। 2,50,000 जति अहिले लगानी भइसकेको र यस वर्ष बारीका सबै फूल बिक्री भएर केही रकम सङ्कलन भए आगामी दिनमा बेमौसमी फूल पनि उत्पादन गर्ने विष्णुको योजना रहेको छ।
मेरो नाम चाहिँ विष्णु विक, ठेगाना कृष्णपुर 6 कञ्चनपुर, मङ्गलनगर, गजरौला। यो सर अब यस्तो थियो, मैले चाहिँ पढ्दै गर्दाखेरि म काठमाडौँ गएको थिएँ सर, यो लोकसेवाको तयारी गर्छु भन्ने विषयमा। अनि त्यतिखेर चाहिँ मैले त्यहाँ काम खोज्दाखेरि जब सेन्टरको मद्दतबाट मैले काम पाएँ। काम पाउँदाखेरि मैले फुल पसलमा काम पाएँ र त्यतिखेर ठ्याक्कै म यहाँ आइसकेपछि सिद्ध्याएर यो फुलकै कुराहरू पढेर गएको थिएँ र त्यहाँ मैले चाहिँ त्यो फुलहरूको बारेमा बुझ्न पाएँ, नाम सुने, जो मैले पढेको थिएँ, जो मैले देखेको थिइनँ त्यो कुराहरू देख्न पाएँ। अनि त्यसपछि मलाई लाग्यो कि होइन, म एग्रिकल्चर पढ्ने विद्यार्थी, फुलको यस्तो डिमान्ड हुँदो रहेछ, यसरी चाहिँ फुल चाहिँ युज हुँदो रहेछ, यस्तो काममा फुलहरू चाहिँ प्रयोग हुँदो रहेछ भन्ने एउटा त्यहीँबाट नै मलाई एउटा त्यो कुराको मोटिभेसन आयो सर। र त्यसपछि मैले आइसकेपछि अब घर आएँ। घर आइसकेपछि अब विभिन्न पारिवारिक सोच त्यतिखेर उब्जिएको थियो मेरो दिमागमा, 2075 सालको कुरा हो सर। अनि त्यसपछि जब घर आइसकेपछि विभिन्न पारिवारिक कुरामा बाधियो, बाधिएर बिहे पनि भयो घरको फ्यामिलीको कारणले। अनि त्यसपछि जागिर पनि गर्नु पर्यो। जागिर मैले 4 वर्ष जागिर गरेँ। त्यतिखेर अब एउटा आर्थिक कन्डिसन नै त्यति बलियो नभएको र सोचेको अनुसारको इम्प्लिमेन्ट गर्न नसकिने अवस्था आउँदाखेरि चाहिँ मैले त्यतिखेर गरेन। अनि साथै मैले त्यतिखेर बिएससिएजी पनि जोइन गर्न पुगेँ। जब मैले बिएससिएजी गर्दै गर्दाखेरि अनि त्यसपछि होइन, मैले सर मल्टिपल कुराहरू ट्रायल गर्दा गर्दै आइरहेको थिएँ। मैले चाहिँ त्यो तरकारी लगाएँ, तरकारीमा चाहिँ आफ्नो टाइम नहुने भयो, मैले धेरै कुराहरूमा हात हालेँ, कतिखेर इन्सुरेन्समा पनि लागेँ सर होइन। त्यही कारणले गर्दाखेरि म प्रोपरली लाग्न नपाएको कारणले मैले यसलाई चाहिँ ठुलो मात्रामा गर्न सक्ने उतिखेर क्षमता नभएकोले गरेन। र हालसालै जब मैले चाहिँ फुल चाहिँ ल अब एउटा घरतिरको पनि यो कुरामा त्यति धेरै सपोर्ट थिएन, मान्छेले बुझेकै थिएन भनौँ घरको मान्छेले कि फुल पनि बेचिला र घर घर फुल हुन्छन् भन्ने मान्छेको कन्सेप्ट भएको कारणले मैले होइन फुल चाहिँ लगाउनै पर्छ, कटे कट्ला नकटे नकट्ला, एउटा एक्सपेरिमेन्ट, म एग्रिकल्चर पढेको मान्छे, मैले एक्सपेरिमेन्टबाट सिक्नुपर्छ भन्ने मनसाय आएर मैले एक्सपेरिमेन्टको लागि दुईवटा कट्टामा लगाएको थिएँ। अब त्यसपछि चाहिँ के भयो भने त्यतिखेर हेर्दाखेरि मेरो बोटको कोपिला पनि बाँचेन सर, त्यसरी चाहिँ त्यो फुल चाहिँ कट्यो मार्केटमा। तिहारको टाइममा चाहिँ दसैँमा त्यस्तो कटेन, मङ्सिरमा त्यतिखेर चुनाव लागेको थियो, पछि त्यतिखेर चुनावमा पनि कटेन। त्यतिखेर तिहारको पिरियडमा चाहिँ यस्तो कट्यो यस्तो कट्यो छोडिदिनुहोस्, मान्छेको मैले मोबाइल स्विच अफ गर्नु पऱ्यो, मान्छे घरबाट धेरै फर्किए। त्यो म नजरिया देख्दाखेरि चाहिँ मलाई लाग्यो कि होइन डिमान्ड धेरै रहेछ, हामीले सिजनलै भए पनि एकपटकको लागि चाहिँ यो गर्नुपर्छ, तर थोरै मात्रामा गरेर हुँदैन, यसलाई व्यावसायिक गर्नुपर्छ र यहीँबाट नै आफ्नो सस्टेनेबिलिटी बढाउनुपर्छ र जागिरै चाहिन्छ भन्ने र त्यसपछि चाहिँ मलाई चाहिँ केही दिइदिएन भन्ने होइन, पहिला आफूबाट सेल्फ मोटिभेट भएर गर्नुपर्छ भन्ने मनसायले चाहिँ मैले चाहिँ यो भाडामै भए पनि मलाई धेरै धेरै साथ दिनुहुने उहाँ बाजेलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि उहाँले चाहिँ मलाई यो कामको लागि चाहिँ यो अहिलेसम्म मलाई बोल्न सक्ने क्षमता र यदि हजुर समक्ष भेट्न सक्ने क्षमतामा चाहिँ मलाई चाहिँ यो जमिन दिएर मलाई चाहिँ आर्थिक रूपमा पनि सहयोग गरेर मलाई चाहिँ काम गर्न प्रोत्साहित गर्ने एउटा आँट आउन लायक बनाउनु पनि उहाँ बाजेले गरिदिनु भयो।
यो कति कट्टामा लगाउनु भएको छ र यसमा जसरी अन्नबाली फलाउनु र फुल फलाउनुमा कतिको फाइदा हुन्छ, कतिको फरक हुन्छ?
अब यस्तो हुन्छ सर, हेर्नुहोस्, अब अन्न बालीमा पनि घाटा हुन्छ भन्ने होइन। अब अन्न बालीमा एग्रिकल्चर पढेको नाताले गर्दाखेरि खेती चाहिँ गर्दाखेरि चाहिँ हाम्रो किसान दाजुभाइहरूले धेरै कुराहरूमा विचार गरेर गर्नुपर्ने हुन्छ। तर अन्न र फुलखेतीलाई हेर्ने हो भने अब फुलखेती भनेको एक किसिमले नगदे बालीमा नै आउँछ भनौँ होइन, नगदे बाली हो। अब सेल नै कमर्सियल हुन्छ, पैसा बढी नै आउँछ। तपाईँको धान 30-40 रुपियाँ केजी हुन्छ भने फुल 300-400 रुपियाँको केजीको चाहिँ रेन्ज आउँछ। अब त्यहीँबाट विचार गर्नुपर्ने हुन्छ कि हामीले चाहिँ के गर्दाखेरि चाहिँ हामीलाई चाहिँ प्रोफिटेबल हुन्छ। त्यो कुराले गर्दाखेरि चाहिँ अब फुलमा चाहिँ देख्ने अनुसार गर्दाखेरि अब लगानी अनुसारले चाहिँ जो फुलको डिमान्ड अनुसार अहिले त्यति मार्केट पनि छैन, अब मार्केट क्रिएट भइरहेछ। क्रिएट हुँदाखेरि चाहिँ अब फुलमा चाहिँ मान्छेले चाहिँ एउटा मान्छेले आफ्नो घर परिवार आफूलाई चाहिने इन्कम पनि एउटा फुलबाट कन्टिन्युटी गर्यो भने गर्न सकिन्छ सर।
केही दिन अगाडि मात्रै कृष्णपुर नगरपालिकाका नगर प्रमुख हेमराज ओझाले विष्णु विकले सञ्चालनमा ल्याएको सिटी कृषि फार्मको स्थलगत अनुगमन गरेका थिए। स्थलगत अनुगमनपछि नगर प्रमुख ओझाले विष्णु विक असाध्यै मेहनती रहेकाले उनले सफलता पाउने बताएका छन्। उनले नगरपालिका आयातित पुष्पजन्य पदार्थ र विशेष गरी तिहारमा भारतसँगको खुला सिमानाका कारण प्लास्टिकका माला बढी भित्रिएर यताका किसानलाई मार्का परिरहेको र वातावरणलाई पनि असर गरिरहेको भन्दै कृष्णपुर नगरपालिकाभित्र व्यवसाय गर्ने व्यवसायीलाई प्लास्टिकका माला बिक्री नगर्न आग्रह गरेका छन्। नगरपालिकाले पनि एक सूचना जारी गर्दै प्लास्टिकजन्य पदार्थबाट बनेका मालाहरूलाई बिक्री वितरण नगर्न आह्वान गरेको छ। यदि बिक्री वितरण गरिएको पाइए आवश्यक कारबाही पनि गर्ने नगरपालिकाले जनाएको छ। त्यस्तै कृष्णपुर नगरपालिका फुलमा आत्मनिर्भर होस् भन्नका लागि मेहनत गर्ने किसानलाई नगरपालिकाले अनुदान समेत दिइरहेको नगर प्रमुख ओझा बताउँछन्।
नमस्कार, म नगर प्रमुख हेमराज ओझा, कृष्णपुर नगरपालिका कञ्चनपुर। यो फुल खेतीका विषयमा यसको केही न केही मार्केट हुन्छ र यसलाई चाहिँ अलिकति चाहिँ प्रमोट गर्नुपर्छ भन्ने कृष्णपुर नगरपालिकाको ध्येय छ। र गत वर्ष जेठ 11 गते हामी चाहिँ नगरपालिकामा आएपछि यसको विषयमा थोरै हामीसँग चाहिँ असार 10 गते नीति कार्यक्रम र बजेट ल्याउनु पर्ने हामीसँग थोरै मात्रै टाइम थियो। त्यसपछि चाहिँ हामीले चाहिँ यसमा चाहिँ अलिकति बजेट छुट्यायौँ, कोही भेटिनुहुन्छ कोही गर्ने चाहनुहुन्छ भन्ने विषयमा। तर हामीलाई जानकारी चाहिँ थिएन कसले गर्दै हुनुहुन्छ। पछि हेर्दै जाँदाखेरि हाम्रो यो नर्सरीको चाहिँ अनर विष्णु भाइ र हाम्रो एकजना वार्ड नम्बर 7 मा सङ्गीता धामी बहिनी हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले चाहिँ भेट्यौँ। भेटेपछि उहाँहरूलाई बोलाएपछि हामीले चाहिँ के नगरपालिकाबाट उहाँहरूलाई नगर अनुदानको पनि व्यवस्था मिलाउन खोज्यौँ र केही चाहिँ कन्डिसनल कुराहरू थियो। हाम्रो विष्णु भाइले चाहिँ त्यो लिन सक्नुभयो नगर अनुदान, र सङ्गीता बहिनीको त्यो चाहिँ त्यो अलिकति मिल्न सकेन र त्यहाँ हुन सकेन। उहाँलाई यसपालि पनि मैले सम्पर्क गरेको थिएँ, उहाँले यसपालि पनि फुल लाउनु भएको रहेछ, तर उहाँको फुल अलिकति मरेको रहेछ। यसपालि चाहिँ हाम्रो नयाँ वार्ड नम्बर 3 मा पनि एकजना कविन्द्र बमजी हुनुहुन्छ, उहाँले पनि गर्नुभएको छ। र हामीले चाहिँ यसलाई चाहिँ एकदम यो के भन्दाखेरि नगदे खेती टाइपको यो चाहिँ खेती भएको कारणले र यसको चाहिँ डिमान्ड पनि हुने र सौन्दर्यकरण सबै कुरामा काम लाग्ने हुनाले हामी चाहिँ यसलाई चाहिँ प्रमोट गर्न खोज्दैछौँ र प्रमोट गर्छौँ। उहाँहरूसँग फेरि थप छलफल गरेर के गर्न सकिन्छ भन्ने कुरा गर्छौँ। र अहिले पनि हामीले चाहिँ नगरपालिकाका कार्यक्रमहरूमा अन्य कार्यक्रमहरूमा यसलाई प्रमोट गर्न खोज्दैछौँ। केही दिनमै हामी चाहिँ यो पहिला पनि हामीले पटक पटक यो मालाहरू बिक्री नगर्ने, जो आर्टिफिसियल मालाहरू हुन् नगर्ने भनेर चाहिँ गरेका छौँ। गत वर्ष पनि हामीले यसलाई रोकेका थियौँ। यस वर्ष पनि हामी यो तिहार लक्षित गरेर ती मालाहरूलाई रोक्छौँ, त्यो कुरा हामीले चाहिँ जानकारी पनि गराएका छौँ। हाम्रो जो कार्यक्रमहरू हुन्छ हामी चाहिँ यही साथीहरूको चाहिँ फुलहरूलाई प्रयोग गर्छौँ। अस्ति पनि हामीले यहाँबाट माला लगाएका थियौँ। महायज्ञ भइरहेछ वार्ड नम्बर 2 बाणीमा, त्यो पनि हाम्रो कविन्द्रजीको उहाँबाट त्यो फुलहरू आएको अवस्था छ। हामी चाहिँ जो गर्ने साथीहरू हुनुहुन्छ गरिराख्नु भएको छ उहाँ र थप गर्ने साथीहरूसँग चाहिँ यसका विषयमा यो प्रमोट गर्नलाई हामी चाहिँ लागि परेका छौँ।